दर्शकवृन्द, सन्ध्याकालीन नमस्कार। आज इभिनिङ डेको 11औं डे र यहाँहरूले 10औं इभिनिङ डे चाहिँ पाउनु भएन। म अलिकति स्वास्थ्य खराब भएकोले म अनुपस्थित हुन सकेँ र मेरो टिमका व्यक्तिहरूले चाहिँ 10औं इभिनिङ डे पनि गर्नुभयो र आज हामी फेरि पुलचोकबाट बुद्ध चोकतर्फ नै हामी लागिसक्यौँ र हाम्रो यात्रा जारी रहेको छ र हामी तपाईँहरूलाई अरू दृश्यहरू देखाउँदै लानेछौँ। दर्शकवृन्द, अहिले हामी बुद्ध चोक भन्ने स्थानमा आइसकेका छौँ, पथरीको दोस्रो सहर। र यहाँ हामीले इभिनिङ वाक गर्ने बहिनीहरूसँग भेट भएको छ। उहाँहरूको म छोटो अनुभव लिइहाल्छु। ल यता यता, ल ल बहिनीलाई नमस्कार दुईजनालाई।
नमस्ते।
कहाँ ओ एकछिन, लु नाम बताइदिउँ। ल
मेरो नाम गीता मगर।
ए तेरो
मेरो नाम सोइती मुर्मू।
कति दिन भयो इभिनिङ वाक गरेको?
हामी 2 हप्ता।
ए 2 हप्ता भइसक्यो।
हजुर।
अनि यो इभिनिङ वाक गर्नुको के रहेछ फाइदाहरू?
स्वस्थ स्वस्थ रहन,
स्वास्थ्य रहनु,
शरीरलाई।
शरीरलाई राम्रो बनाउन,
खाना खाएपछि अलिक पाचन प्रक्रिया होइन सही बनाउनको लागि, वेट बढ्न नदिनु होइन, नदिनुको लागि, अनि हेल्दी रहनुको लागि हो।
हजुर, नदिनुको लागि, हेल्दी रहनुको लागि। हजुर।
कति किलोमिटर अहिले गरियो, हिँडेर आइयो अहिले कति लगभग?
कति हौ यहाँबाट हिँड्यौँ होला हौ?
ठ्याक्कै नभए पनि 2 किलोमिटर,
10, 2 किलो मात्रै होला, 3 किलो।
3 किलोमिटर।
हजुर।
3 किलोमिटर अहिले दौडेर आएको छु। अब यो सधैँभरि हुन्छ यस्तो?
अँ, सधैँ पनि।
सधैँभरि।
हजुर।
मर्निङ वाक चाहिँ हुँदैन?
अह, हुँदैन। म बिहान घरमा होटेल छ अनि सघाउनु पर्छ अनि पढ्न जान्छौँ।
किन, के कारण? ए सघाउनु पर्छ। ए त्यो भएर अहिले इभिनिङ वाक चाहिँ सुइटेबल भइराखेको छ।
हजुर।
ल अब यस्तो इभिनिङ वाक गर्न चाहने अरूलाई के भन्नुहुन्छ?
गर्नु तपाईँहरू पनि स्वस्थ हेल्दी रहनुहुन्छ।
अलिकति आउनु। स्वास्थ्य हेल्दी रहनको लागि
कि इभिनिङ वाक गर्नुहोस् तपाईँहरू पनि, अनि उहाँको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्।
गर्नु। गरिन्छ। अन्तमा केही भन्नु छ?
अरू त केही पनि छैन।
छैन?
हजुर।
ल त्यसो भएदेखि ल इभिनिङ वाकमा भेटिएका यहाँ बहिनीहरूसँगलाई म पनि अहिले ल तपाईँहरूको पनि स्वास्थ्य राम्रो होस् होइन।
हुन्छ, बाई बाई। बाई। हुन्छ, हस्, तपाईँको
ल भन्दै हामी छुट्टिन्छौँ। नेपाली भूमि अथवा सर्वधर्ममा हेर्नु, नभए जित कुमार राईमा आउँछ है।
बाई बाई। हुन्छ। हुन्छ हुन्छ।
ल दर्शकबिन, अहिले हामी यो बुद्ध चोकमा छौँ र यहाँ मैले भर्खरै बहिनीहरूको प्रतिक्रिया पनि लिएँ, मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने बहिनीहरूको प्रतिक्रिया पनि लिएँ। र यो बुद्ध चोक पथरीको दोस्रो सहर हो र यहाँ यो बुद्ध चोकलाई चाहिँ दक्षिणतर्फको व्यापारिक केन्द्र मानिन्छ। प्राय दक्षिणबाट आउने यहाँ इभिनिङ वाकको लागि हिँड्नु हुने उहाँहरू हिँड्दै हुनुहुन्छ इभिनिङ वाक। र दर्शक पनि बुद्ध चोक, यहाँ बुद्ध चोकलाई एकताल परिक्रमा गरेर जाने चलन छ। म परिक्रमा गर्दैछु। ल अहिले परिक्रमा गरेर म अगाडि बढेँ पुलचोकतर्फ। पुलचोक ग्रुपसँग म जोडिँदैछु। आजको इभिनिङ वाक कस्तो रहेको छ लु बताइदिनु पऱ्यो सन्ध्या बहिनीले।
राम्रै छ सबै।
आजको कति औँ अरे?
हजुर,
11औँ इभिनिङ डे होइन आज? 11औँ, ए 11औँ नै हो।
आज 11औँ दिन पुगेछ दाइ।
कस्तो लाग्दैछ इभिनिङ डेको केही प्रतिक्रियाहरू के कस्तो आइरहेको छ?
ठिकै छ, अलिक बानी पर्दैछ, अलिक रमाइलो हुँदैछ।
ठिकै छ, रमाइलो हुँदैछ।
अब चाहिँ नहिँड्दा के छुट्टै के छुट्टै जस्तो होइन, त्यस्तै एउटा बानी हुँदैछ, लत बस्दैछ।
यसकोमा एउटा लत बस्दैछ भनौँ न होइन?
यता अलिकति स्फूर्ति, अलिकति हल्का महसुस हुँदैछ।
स्फूर्ति बढ्दैछ, हुँदैछ। ल यता अब उहाँको पनि लिइहाल्छु म प्रतिक्रिया कस्तो हुँदैछ
रमाइलो भइरहेछ, शीतल छ, आज शीतल दिन छ। बाटो बाटो भ्यागुताको
रमित।
आवाजसँगै रमाइलो भइरहेछ।
अब यो इभिनिङ वाक गर्ने अल्छी लाग्छ लाग्दैन?
खै अहिलेसम्म चाहिँ अब लागेको छैन, अब पछि हेर्दै जाउँ कस्तो हुँदै जान्छ।
हेर्दै जाउँ। जे होस्, इभिनिङ वाक गर्नु भन्नु बित्तिकै एउटा जोस जाँगर आउँछ।
अहिले नै पछिसम्मको
अहिलेसम्म आइरहेको छ 11औँ डेसम्म।
अहिलेसम्म चाहिँ आइरहेछ, अब यहाँदेखि उता कस्तो हुँदै जान्छ।
कस्तो हुन्छ हेर्दै जाउँ। दर्शकबिनले अहिले सुनिसक्नुभयो हाम्रो प्रतिक्रिया र हामी चाहिँ यसरी इभिनिङ वाक गर्दैछौँ। यहाँ बुद्ध चोकदेखि पुलचोकसम्म झर्दैछौँ। दर्शकबिन, अझ हामी अहिले 11औँ इभिनिङ डे सकेर यहाँ पुलचोक आइसकेका छौँ। अब फेरि हामी भोलि यहाँहरूसँग भेट्नेछौँ। तबसम्मको लागि सबैजनालाई गुड नाइट।
नाइ।